पुन समाज नेपालको 16औं राष्ट्रिय सम्मेलनका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, पुन समाज नेपालका संस्थापक अध्यक्ष राजकुमारी पुनज्यू, भर्खरै मात्र सगरमाथामा पुन समाजको नेपालको झन्डा गाड्न सफल एवं नायिका दिया पुनज्यू, भर्खरै मात्र यो स्थानीय निर्वाचन 2079 मा विभिन्न यस नेपालकै विभिन्न क्षेत्रबाट जनप्रतिनिधिको रूपमा उम्मेदवार भई विजय हुनुभएका नवनिर्वाचित जनप्रतिनिधि साथीहरू, पुन समाज नेपालका आदरणीय व्यक्तित्वज्यूहरू, पोखरेली पुन समाज नेपालका विभिन्न सदस्यज्यूहरू एवं हाम्रा बाजा समूह, आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम यहाँहरूले आजको यो कार्यक्रममा एउटा अतिथिको रूपमा स्थान दिनुभएको छ। यसर्थ म आफ्नो व्यक्तिगत तर्फबाट, अन्नपूर्ण गाउँपालिकाको म्याग्दीको अध्यक्षको तर्फबाट पुन समाज नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हिजो मात्रै दिवंगत हुनुभएका आदरणीय दाई टेकबहादुर पाइजा पुन, जो मेरै गाउँपालिका मेरै ओडाका आज उहाँसँग भेट गर्ने अवसर पाएन र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यति मात्र होइन, हाम्रो पुन समाजका अग्रजहरू, म यो मञ्चबाट मेजर टेकबहादुर पुन अनि लेफ्टिनेन्ट कर्णेल नारायण सिंह पुनज्यूलाई उहाँहरूलाई पनि म यो मञ्चबाट स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। र अहिले भर्खरै अथवा तत्कालीन हाम्रो यो नेपालको अथवा सर्वोच्च शिखर, विश्वकै सर्वोच्च शिखर सगरमाथा 8848 मिटरको अग्लो हिमाल आरोही गरेर जुन हिमालमा पुन समाज नेपालको झन्डा गाड्न र पुनको एउटा चेलीले सगरमाथालाई चुम्न सफल भएकी सफल यात्री म दिया गर्बुजा पुनजीलाई म यो मञ्चबाट व्यक्तिगत तर्फबाट अन्नपूर्ण गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा हामीलाई अथवा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गर्नको निम्ति एउटा सम्मान कार्यक्रमको रूपमा हामीलाई अतिथिको आसन ग्रहण गराउनु भएको छ। यसर्थ म पुन समाज नेपालको 16औं राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित आज हामीलाई अतिथिको सम्मान गरेर जनप्रतिनिधिहरूलाई एउटा खादा लगाएर मायाको चिनो दिएर सम्मान गर्नुहुने जुन आजको पुन समाज नेपालको आयोजक टिमलाई र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म यो स्थानीय निर्वाचन यहाँहरूले आफ्नो क्षेत्रबाट विभिन्न जनप्रतिनिधिहरूलाई उम्मेदवार बनाएर भोट हाल्नुभयो। यहाँहरूले अमूल्य भोट दिएर हामीलाई अथवा सबै आफ्नो इच्छाएको व्यक्तिहरूलाई जिताउनु भएको छ। र यसर्थ यसरी हामीलाई भोट गरेर दिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने तमाम पुन समुदायका व्यक्तित्वहरूलाई हामी सबै जनप्रतिनिधिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र हामी अब जनप्रतिनिधिहरू यहाँहरूको आँखाले, यहाँहरूको नजरले, यहाँहरूको हृदयले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामी हिजोको दिनमा कुनै राजनीतिक पार्टीबाट उठेर हामीले कुनै हिजोको दिनमा जहाँ जे जसरी उठेर विजय गराउनु सफल हुनुभएको छ। म तमाम पुन समुदायहरूलाई म के भन्न चाहन्छु भने अबको दिन राजनीति भनेका सकिएको छ। हामीले मात्र 15-20 दिनमा हामी राजनैतिक तिक्तता लिएर आफ्नो आस्था हुन्छ, त्यो आस्थामा तपाईँहरू जुन किसिमको आस्थाले भोट दिनुभयो, अब त्यसलाई त्यो कुराहरूलाई बिर्सेर, राजनैतिक तिक्ततालाई बिर्सेर अब हामी मात्र आफ्नो समाजको, आफ्नो जातिको, आफ्नो समुदायको कसरी उत्थान गर्न सकिन्छ भन्ने कुरामा यहाँहरू लाग्नु हुनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। कुनै एउटा राजनैतिक तिक्तताबाट हामी एउटा राजनैतिक प्रतिनिधि भइसकेपछि, हामी एउटा जनताको प्रतिनिधि भइसकेपछि अब हाम्रो नजर ए यो त काङ्ग्रेस, यो त कम्युनिस्ट, यो त राप्रपा, यो त माओवादी, यस्ता दृष्टिकोणले यहाँहरू नहेरिदिनु होला प्लिज। हामी सबैको साझा हौँ। यस मानेमा हामी कसै तपाईँको समाजमा, तपाईँको टोलमा यस्ता तिक्तताहरू छन् भने प्लिज यो तिक्ततालाई मेटाइदिनुहोस्। अब हामी सबै पुन जातिहरू, हामी सबै समुदायहरू, हामी टोलवासीहरू, हामी दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो टोलको, आफ्नो समाजको, आफ्नो गाउँको कसरी उँभो लाग्न सकिन्छ यस बारेमा यहाँहरू लाग्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। र तपाईँहरूले हामीप्रति हेर्ने दृष्टिकोण पनि त्यस्तै गरी हामीले तपाईँहरूलाई हेर्ने दृष्टिकोण पनि यसरी एउटा आफ्नो जातिको निम्ति, आफ्नो समाज र टोलको निम्ति हामी लाग्नुपर्छ, लाग्नुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यो आज सम्मान गर्नुभएको छ, माला लगाइदिनु भएको छ, ब्याज लगाइदिनु भएको छ, खादा लगाइदिनु भएको छ, मायाको चिन्ह दिनुभएको छ, यहाँहरूले सबै सम्मान गर्नुभएको छ। तपाईँहरूले हामीलाई माला लगाएर, हामीलाई खादा लगाएर, ब्याज बिराएर सम्मान गर्नुभएको छ। हामीले सोचेका छौँ यो सम्मान यो किन दिइरहनु भएको छ भन्दा तपाईँहरूले 5 वर्षको निम्ति जनताको राम्रो काम गरेस्, जनताले चाहेको काम गरेस्, आफ्नो जातिको विकास गरेस् भन्ने उद्देश्यले यो लगाइदिनु भएको हामीले महसुस गरिरहेका छौँ। यसो भएको हुनाले हामीले तपाईँहरूको निम्ति एउटा आफ्नो जातीय उत्थानको निम्ति आफ्नो क्षेत्रबाट, आफ्नो कर्मबाट, आफ्नो भूमिबाट के गर्न सकिन्छ हामी सक्दो प्रयास गर्नेछौँ। र आजको यो कार्यक्रममा हामी म्याग्दीबाट सम्भवतः अघि नै यहाँहरूले अघि नै भनिसक्नु भएको छ, हामीले करिब म्याग्दीमा 80% भन्दा हामी पुन जातिका मान्छेहरू छौँ र हामी आज धेरै आउन सक्ने थियौँ, यो कार्यक्रममा धेरै उपस्थित हुने थियौँ। तर तपाईँहरूलाई थाहा छ हामीले 6 गतेभित्र प्रत्येक वडामा हिजो अस्ति मात्रै प्रत्येक वडामा बजेट विनियोजन गरेर आएका छौँ। हिजो दिया म्याडम झन्डै 1 बजेसम्म बसेर हामी बिहान 5 बजे उठेर हामीहरू 5 बजे उठेर आएका थियौँ। हामी अन्य साथीहरू जो वडा अध्यक्षहरू हुन्छ, वडा सदस्यहरू हुन्छ, उहाँ टोल टोलमा पुग्नु भएको छ। यति बेला उहाँहरू बजेट विनियोजन गरेर गाउँको विकास, टोलको विकास, वडाको विकास कसरी गर्न सकिन्छ भनेर त्यही बजेट विनियोजन कार्यमा लाग्ने भएको हुनाले मलाई जहाँसम्म लाग्छ अन्नपूर्ण गाउँपालिका मात्र होइन, नेपाल अधिराज्यभरिका जनप्रतिनिधिहरू अहिले बजेट विनियोजन कार्यमा लागेका छन् र हामीले 6 गते मात्रै कुन टोलमा के काम गर्ने, कुन वडामा के के काम गर्ने भनेर हामीले त्यो कार्यक्रम ल्याउनेछौँ। र हामीले यही असारको 10 गते हामीले हाम्रो गाउँसभाबाट पारित गरेर वडा वडामा हामी कार्यान्वयन गर्ने, वडा वडामा हामीले त्यो योजनाहरू कार्यान्वयन अथवा हामीले 10 गते निर्णय गर्छौँ। त्यस पश्चात वडा वडामा यो कार्यक्रमहरू योजनाहरू तर्जुमा हुन्छ। र यहाँहरूको चिरपरिचित भरत सर भनेर चिन्नुहुन्छ धेरैले। म पोखराको बसाई झन्डै मेरो 11-12 वर्षको बसाई मेरो पोखरामा पनि थियो र पोखरामा रहँदै गर्दाखेरि मैले राजकुमारी दिदी थाका लेफ्टानहरूसँग लामो समय काम गर्ने मौका पाएको छु। मैले विद्यार्थी हुनुभएको छ, त्यही पत्रको आधारमा अहिले अन्नपूर्ण गाउँपालिकाको एउटा ठुलो रोयल्टीकै हिसाब, रोयल्टी के त अन्नपूर्ण गाउँपालिकामा कुनै पनि त्यस्तो रोयल्टी छैन।
अहिलेसम्म हेर्नु भने करोडौँ जुन कि त मिस्टी खोला, घलम्ती आयोजना अनि त्यसपछि विभिन्न हिमालको नाममा थुप्रै करोडौँ रोयल्टी छ, तर अन्नपूर्णले खोजिरहेको छैन। अब जहाँसम्म लाग्छ अब हामीले यस्ता रोयल्टीहरू पालिकामा भित्राएर रोयल्टीहरू पालिकामा हामीले यस्ता भित्राउन सक्यौँ भने हामीले पक्कै पनि अन्नपूर्ण गाउँपालिकालाई हराभरा बनाउनुको निम्ति हामी हर समय त्यसप्रति प्रतिबद्धता रहनेछौँ। र अहिले तपाईँहरूले भर्खरै निवेदन गर्नुभएको छ हाम्रो अन्नपूर्ण गाउँपालिकालाई पुनिल गाउँपालिकामा नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अनुरोध गर्नुभएको छ। यस सम्बन्धमा मैले यहाँहरूको बिचमा के भन्न चाहन्छु भने मैले हिजो पनि तीनवटा विकल्प आएको थियो, अन्नपूर्ण गाउँपालिका अनि त्यसपछि पुनिल गाउँपालिका र कर्पाकेली गाउँपालिका, यो तीनवटा गाउँपालिकामा एउटा नामाकरण गर्नुपर्छ भन्ने विवाद आएको थियो। तर त्यति बेला म हाउसमा थिएन, म बाहिर थिएँ। बाहिर रहँदाखेरि पनि मैले पुनिल गाउँपालिका राख्नुपर्छ भनेर सायद यहाँहरूले सुन्नु भएको होला। अब मलाई के थाहा छ भन्दा पहिला जति सजिलो थियो नामाकरण गर्न, पहिला जति सजिलो थियो अहिले बहुत गाह्रो छ। र यहाँहरूले के पनि बुझिदिनुहोस् भने अहिले अन्नपूर्ण गाउँ, अन्नपूर्ण हिमालको तर्फबाट करोडौँ रोयल्टी आउँछ। त्यो करोडौँ रोयल्टी चाहिँ अहिले गाउँपालिकाको नाममा आएको छैन। यदि भोलि बिहान हामीले यो गाउँपालिका कतै परिवर्तन गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ कि पहिला हामीले रोयल्टी भित्राउने, त्यसपछि के त बल्ल पालिकाको नाम फेर्नुपर्छ भन्ने थोरैको बिचमा एउटा सल्लाह भएको छ। नातिदिनुहोस् तपाईँहरूको बिचमा यो गाउँपालिकाको नाम जहाँसम्म लाग्छ पुनिल गाउँपालिका हुन सक्छ। तर मैले पहिला मभन्दा अगाडिको क्याप्टेन डमबहादुर गर्बुजा दाईसँग मैले के अनुरोध गरेको थिएँ भने दाई अहिले तपाईँ नाम फेर्नु, उहाँले आफ्नो वडा भवन गाउँपालिका भवन पनि माथि लानुपर्छ, कार्यालय माथि लानुपर्छ अनि त्यसपछि गाउँपालिकाको नाम फेरिनुपर्छ भन्ने प्रस्ताव ल्याउनु भएको थियो। तर मैले के भनेको थिएँ भने हाम्रो अन्नपूर्ण गाउँपालिका हिमाली जिल्ला हो, हिमाली जिल्लामा सूचीकृत भइसकेको छ। हिमाली जिल्लामा सूचीकृत हुँदै गर्दाखेरि हामीले एउटा अन्नपूर्ण रहन्छ, एउटा पुनिल रहन्छ, कति सजिलो छ। गाउँपालिका चेन्जमा हामीले दौडधुप गर्नै पर्दैन। गाउँपालिका छुट्टिन साथ तपाईँको दोबा, भुरुङ अनि दान अनि नार्चेङ यो चारवटा एउटा हुन्छ भने अनि सिख घारा स्थान र राम्चे अर्को गाउँपालिका हुन्छ। यसर्थ गाउँपालिका उता भने हामीले नाम चेन्ज गर्नु आवश्यक छैन। यसो भएको हुनाले अहिले तत्काल हामीले नाम परिवर्तन अनि कार्यालय परिवर्तन भन्दा पनि पहिला हाम्रो हिमाली जिल्ला भएको हुनाले दुईवटा गाउँपालिकाको लागि प्रस्ताव गरौँ भनेर मेरो एउटा सुझाव थियो। तर त्यो कुनै पनि सुझावहरू पास हुन सकेको छैन, पास भएको छैन। अबको दिनमा हामीले पक्कै पनि यस्ता प्रस्तावहरू हामीले ल्याउनेछौँ जस्तो मलाई लाग्छ र हामीले ती प्रस्तावहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ। र यहाँहरूले जुन किसिमको हामीलाई छवटा एउटा प्रस्तावना दिनुभएको छ, छवटा जुन किसिमको हामीलाई सुझाव दिनुभएको छ, मैले अन्नपूर्ण गाउँपालिका र पुनिल गाउँपालिकाको बारेमा बोलिसकेँ। अरू सबै कुराहरू सम्भवतः हाम्रो निम्ति, अन्नपूर्ण गाउँपालिकाको निम्ति र हामी सबैको हितको निम्ति हित हुने प्रस्तावहरू छन्। हामी त्यसलाई कदापि भुल्ने छैनौँ। यी कुराहरूलाई हामीले स्मरण गर्दै तपाईँहरूको सल्लाह सुझावलाई हामी सधैँ सरोकार गर्दै, सिरोपर गर्दै तपाईँहरूको सल्लाह सुझाव हामी मान्नेछौँ, तपाईँहरूको सल्लाह सुझावबाट हामी अगाडि बढ्नेछौँ भन्दै अन्तमा यो सोह्रौँ राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित यहाँहरूले भरत सर भन्दै नै बोलाउँदा गर्दाखेरि साह्रै बेटर हुन्छ, साह्रै उत्तम लाग्छ। अध्यक्षज्यू भन्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ, बानी परेको छैन। फेरि म तपाईँहरूको एउटा साथीभाइ पनि हुँ र तपाईँहरूको एउटा चेला पनि हुँ। यसरी बुझ्नुहोस्, राजकुमार दिदीको म चेला हुँ र यहाँहरूको धेरै व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको म एउटा चेला हुँ। यसो भएको मैले तपाईँहरूलाई सम्मान गर्नुपर्छ, मैले यसरी बुझेको छु। तपाईँहरूको हरेक कुरा मलाई अब सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्।
अब गाउँपालिका, अन्नपूर्ण गाउँपालिका हरेक कार्यक्रममा हामीलाई बोलाउनुहोस्, अनुरोध गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ। म तपाईँहरूलाई, मेरो आफ्नो ठाउँबाट म तपाईँहरूलाई सहयोग गर्नु म चाहन्छु। त्यति मात्र होइन, तपाईँ पोखरा महानगर उपमहानगरपालिकामा तपाईँ हुनुहुन्छ, तपाईँलाई कतै नगरमा समस्या पर्यो भने पनि यहाँको नगर प्रमुख धनराज आचार्यज्यूलाई मैले के भन्नुपर्ने हो, किनभने उहाँ मेरो क्लास फ्रेन्ड हो, हामी सँगै पढेका उहाँ हामीहरू। यसले गर्दा नगरपालिकामा पनि त्यस्ता केही समस्याहरू हुन्छन् भने फोन गरिदिनु होला, मैले पनि फोन गर्ने उहाँहरूलाई जमर्को गर्नेछु। यसर्थ तपाईँहरूको हरेक समस्याहरूसँग हामी नजिक रहनेछौँ, हजुरहरूसँगै हामी लाग्नेछौँ। हजुरको सल्लाह सुझावबाट हामीले जहाँसम्म लाग्छ 5 वर्ष कार्यकाल हो हाम्रो, यो 5 वर्ष कार्यकाल हो। हामीले यो समयमा गाउँपालिकालाई कसरी उच्च गर्न सकिन्छ, गाउँपालिकालाई कसरी समन्वय र राम्रो गर्न सकिन्छ, एउटा गाउँपालिकालाई कसरी चिनाउन सकिन्छ, यहाँहरूको हर समय सल्लाह सुझावको अपेक्षा गर्दै आफ्नो भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।